नमस्कार सबैजनामा, म केशव। म यस्तो भिडियो नबनाऊ भन्छु क्या, त्यसपछि कुनै चिज यसो मनमा यसो मेरो दिलमा चोट लाग्छ नि, त्यसपछि बनाउनै मन लाग्छ। हजुरमा आज एउटा भिडियो हेर्नै पर्ने भिडियो लिएर आएको छु। एउटा आमा छन्, त्यहाँ बसेको छन्, त्यहाँ पछाडि एउटा नानी भन्नु पर्यो। अब त्यो कसको छोरी हुन् छोरा हुन् थाहा छैन, लेकिन यो नानीको आमा बुवाले के संस्कार दिया होला, एकचोटि दिमाग लगाएर सोच्नु त, के संस्कार हो? के राम्रोसित बोलाउनु आमालाई, राम्रो भनेर बोलाउनु, राम्रो शब्द युज गर्नु। के शब्द युज गरे त? यो बोल्ने शब्द हो? यस्तो बोलिन्छ? हजुरले भन्नु त, यस्तो शब्द युज गर्ने हो? यो नानी र यो नानीको आमा बुवाले के संस्कार दिया होला त? यस्तै संस्कार दिया हो? यही संस्कार हो? यो नानीले भोलि, अहिले त सानी छन्, यो नानी अगाडि बढेर कस्तो संस्कारमा हुर्किन्छन् होला? अरे नानी, पहिला बोल्नुभन्दा राम्रोसित बोल, के बोलिरहेछौ त्यो बोल, के भनिरहेछौ त्यसबारेमा सोच। तिम्रो घरमा आमा बुवा त होला, आमा बुवाले राम्रै संस्कारले हुर्काया होला तिमीलाई, हाँ? राम्रो संस्कार ल्याऊ, तिम्रो जीवन अघि बढ्नु छ, त्यसको लागि राम्रो काम गर। त्यो नराम्रो शब्द, त्यो शब्द के बोल्या मलाई अब भन्नु, के भनौँ म? हजुरमा आज यो भिडियो लिएर आएको छु, हजुरै सुन्नु होला के शब्द बोलिरहेछ यो नानीले। मैले नबनाऊ भन्छु यो भिडियो, बनाउनै मन लाग्यो, त्यही भएर हजुरमा आज यो भिडियो लिएर आएको छु। नबनाऊ भन्दा पनि मनमा चोट लाग्छ नि, जब दिलमा चोट लाग्छ तब बनाउनै मन लाग्छ। म पनि एउटा आमाको छोरा हो, राम्रो संस्कार हुनुपर्छ, राम्रो संस्कार सिक नानी, राम्रो संस्कार है। हजुरलाई कस्तो लाग्छ यो भिडियो सबैजनाले हेर्नु होला।
गाइज, तपाईँ यो बुढीलाई हेर्न सक्नुहुन्छ जो 160 वर्षको बुढी हो यो चाहिँ। यसको घर छैन, हामीहरू खालि यसको घर, हामीहरूको घरमा लाएको छु। हेर्न सक्नुहुन्छ तपाईँ बुढीलाई, यी पुरै नराम्रो छ बुढी चाहिँ।